चन्द्रदेव आज पनि क्या दामी देख्नु भएछ यार, ट्याक्क आधी देख्नु भएछ कि आज, आधा चाहिँ चपाएर खाएको बिस्कुट जस्तो। ओइ मासाला चन्द्रमा पनि दुइटा छ कि आज त, भने त एउटा मात्रै हो क्या। आज पनि मैले सूर्यदेवलाई जितिसकेँ च्यालेन्ज। सूर्यदेव आउनुभन्दा पहिल्यै म उठिसकेको छु होइन, अँध्यारैमै उठाएको छ जस्तो त्यता छ हाम्रो बाइक चाहिँ। अब चाहिँ हामीले मुखसुख धोएर बाइक साइक स्टार्ट गरेर जुत्ता सुत्ता लगाएर टोइलेट सोइलेट गएर अनि चलिदिनु पर्ने हुन्छ हामी। चाबीमा चाहिँ मैले केही नै हालेको छैन रिबन सिबन, कुन दिन चाबी हराउँछ अनि म खोज्या खोजे हुन्छु। यसलाई चाहिँ हामीले यता राखिदिनु पर्ने हुन्छ यो बोरालाई चाहिँ। यो बोराले हामीलाई धेरै हेल्प गर्छ यार। यो बोरा नभएको भए अहिलेसम्म बाइकमा कतिवटा कति खिया लागिसक्थ्यो होला।
हो तू ही अंधेरा तू ही सबेरा है। बकड बम बम बकड। हामीले चाहिँ बिहान बिहान भजन सजन यताउता गीतहरू भजन सम्बन्धी गीतहरू गाउनुपर्ने हुन्छ, किनभने अब बिहान बिहान उठेर के झोला ग्याङ म्याचेस भन्ने त के गाउनु होइन, त्यही भएर कति गाडी यार बिहान बिहान त ल झ्याउै लागेर आउँछ यार। हो हल्का दाजु साइड दिनु पऱ्यो साइड। त्यो ट्याक्सीवाला दाइ उता जान लागेको रहेछ, मैले दाइलाई डिस्टर्ब गर्ने, सरी दाजु, म तपाईँलाई सरी भन्न चाहन्छु, किनभने मैले तपाईँलाई रङ साइडबाट ओभरटेक गरिदिइसकेको छु, मेरो गल्ती छ म मान्छु। आज हेऱ्यो यही, हिजो भोलि हेऱ्यो यही, यहाँ माटोको थुप्रै थुप्रो पानीको दही दिगदार लागेर आउँछ यार यो बाटो देख्दा पनि। यसरी जानुपर्ने हुन्छ हामी चाहिँ अब। ल हेर, स्याडलिङ गरेर चट्ट गएन भनेदेखि यहाँ चाहिँ चाकमा ब्ल्याट कि ब्ल्याट सिटले हान्छ कि, यस्तो दुख्दैन, दुख्न त के दुख्नु, हल्का फुल्का त गाह्रो हुन्छ। ओइ ओइ आइज, ए नाचेको यार केटाहरू, बाई बाई गर्नुपर्ने हुन्छ हामीले चाहिँ यिनीहरूलाई। अब किन नाचेका भनेदेखि चाहिँ त्यत्तिकै होइन, चिनजानकै साथीहरू हो नि, त्यही भएर। ओ दाइ
अँ गयो मात्रै।
यो इँटा बरु झाराम झुरुम भइसक्यो, यो इँटा फुट्दैन, यो इँटा चुल्हा भइसक्यो।
त्यही त।
के फुट्छ त्यो चर्काइसकेको छ मैले।
विकेश।
यसलाई जरिवाना तिराउनु पर्छ मा। यो इँटाको 25 रुपियाँ पर्छ।
अहिलेसम्म 10वटा जति इँटा पठाइसक्यो होला। 25 इन्टु 10 कति हुन्छ?
25 इन्टु 3 25, 250, 250 इन्टु चौगुना लाउनु पऱ्यो नि, चौगुना 2000 भयो होइन?
250।
2000। ए भान्जो, भान्जो,
यो भिडियो ल अरू स्कुललाई देखाइदिनु पर्छ, कलेजलाई।
भान्जो, ओइ भान्जो, तिमीलाई 2000 रुपियाँ फाइन परिछ है। नोक्सान 250को अनि त्यसको इन्टु 4 गर्दाखेरि 2000 ठ्याक्कै भएछ।
अगाडि के के भन्यो भने
ल के भन्नु छ र, फुटाउँछ भनेर ल्याएछौ। हेर त अघि नको भन्दा पनि साह्रो ल्याएको छ फेरि ल्याउन नि।
अनि जान्छ।
जान्छ ल, जान्छ भने त हान्न।
भान्जो घाँटी जान्छ।
अलिकति अझै अलिकति हाइट आउनु पर्ने।
जय हो जनता।
ल बल छँदैछ, कुकुरले नखाने बल छँदैछ, आउन।
खोइ कचौडी हाने हो, भोलि हात सुन्नाएर ल्याउँछ ल।
ल अहिले भने चाहिँ के गर्ला है, इँटाको हालत खतम भइसकेको छ।
ल फेरि हान्छ अर्को नि।
खुली त बाबु, त्यो त मुजी त्यो भएको बाङ्गो इँटा त्यही माथि मुजी साइडको
नबोल्न है धेरै पछाडि।
ल हान ल फेरि यो पनि एक सटमै हान होइन।
समोसा कतिवटा रे?
तिनवटा समोसा
अनि त्यो त्यही भएर सजिलो मन्त्र दिन्छु बाबु भने चाहिँ 5 अगाडि टक्क।
भान्जालाई समोसा पनि खुवाइदिन्छु म आज एउटा। ल
साँच्ची एउटा त फुटाएर खुवाउनु पऱ्यो त तिनवटा।
ल सकेन ल। फाइनली चल्दिएको हो, चल्दिएको अब चाहिँ। हो सूर्यविनायक धुलीखेलको बाटो त बन्दैछ है।
राम्रै भइरहेछ जस्तो लाग्छ काम, हामीले यसरी झट्ट हेर्दा त। अब के छ भित्रभित्रको कुरा त्यो त हामीलाई के थाहा हुन्छ र। तर जति बाटो राम्रो भए पनि यो छेउछेउमा रुख चाहिँ रोप्नुपर्ने हो जस्तो मलाई लाग्छ है। हिँड्दा हेर्दा पनि राम्रो, अनि मान्छेले बाटोमा हिँड्दा पनि आनन्द हुन्छ होइन। अर्को त वातावरणलाई नै राम्रो हुन्छ। रोड डिभिजनले यस्तो कुराहरू चाहिँ ध्यान दिइरहेछ होला सायद, यस्तो कुरा सोच्नु पनि पर्ने हो। यदि कोही डिभिजनको मान्छे हेरिरहनु भएको छ भनेदेखि के छ कुरा कमेन्टमा भनिदिनु होला भन्नुहुन्थ्यो, अलिकति भएको भए त। तर हो यार, यो रुख बाटोको छेउछेउमा रुखहरू चाहिँ एउटा मापदण्ड अनुसार रुखहरू चाहिँ रोप्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ है। तर कुरो के हो मलाई थाहा छैन, तर पनि यसो हामीले हेर्दै थाहा हुन्छ नि होइन, रुखहरू चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ नि त। यदि गर्नु पऱ्यो भन्दा नि रुखहरू रोप्ने काम चाहिँ अहिलेदेखि नै हुनु पऱ्यो के, किनभने रुख रोप्ने, पानीहरू हाल्ने, हुर्काउने काम चाहिँ अहिलेदेखि नै हुनु पऱ्यो। किनभने रोड पुरै बनुन्जेलसम्म चाहिँ अनि त्यो पुरै हुर्केर ठुलो भइसकेको हुन्छ नि त। हुन त के रोप्नु नि, आज खन्यो भोलि भत्कायो, भोलि खन्यो पर्सि भत्कायो, त्यस्तो पाराले त रुख रोपेर पनि के काम। कस्तो ल्याङ गरे यार यो गाडीले, न आफू अलिक फास्ट हिँड्छ न हामीलाई ओभरटेक गर्नु दिन्छ यार। यहाँ चाहिँ मैले मेरो लागि खुराक किन्नुपर्ने हुन्छ, हल्का फुल्का खुराक खाउँ होइन। आजको दिन पनि गइसक्यो है गाइज, आजको दिन पनि गइसक्यो। जिन्दगीमा के अरे दिनभरि केही गरे जस्तो केही लाग्दैन, त्यही पनि रात परिसक्छ यार। अनि रात जब पर्छ नि, जब 6 बज्छ, 6 7 ए 6 बज्छ 7 बज्छ, त्यसपछि भ्याइ नभ्याइ हुन्छ क्या आफूलाई चाहिँ। फेरि दिनभरि केही उखाड्दैन, अनि जब रात पर्छ तब भ्याइ नभ्याइ हुन्छ। अनि तब अब अनि त्यही ठ्याक्क दिमागमा पनि आइहाल्यो क्या रेकर्डिङ गर्नुपर्ने नि अब त भनेर। के गर्नु, जिन्दगीमा केही उखाड्न सके होइन, खालि हतारमा मात्रै जिन्दगी। के भन्छ, कुकुरको काम पनि छैन फुर्सद पनि छैन भने जस्तो भइरहेछ यार जिन्दगीमा। काम छ भनौँ भने खोइ पैसा छैन, काम छैन भनौँ भने एकछिन फुर्सद पनि छैन। रात पनि परिसक्यो होइन, त्यही भएर अलिकति फुर्सद भएको जस्तो लागेर अब त्यही हो, मेरो राति 6 बजे 7, जब 6 बज्छ 6:30 7 हुन्छ त्यति बेला चाहिँ मलाई चिया खानुपर्छ। त्यही भएर आज पनि म चिया खान नै हिँड्दैछु। अनि अहिले 8 8:30 बजीतिर घर जानुपर्छ। आज चाहिँ मैले रेकर्डिङ के अरे दिउँसो अलिकति फुर्सद भएको टाइममा एडिटिङ सकिसकेँ। अब यो अहिले मैले जुन क्लिपहरू रेकर्ड गर्दैछु त्यो मात्रै एडिट गर्नु बाँकी हो, त्यसपछि भ्लग आइहाल्छ। अनि दुई तिनवटा भिडियो, दुईवटा हो कि एक दुईवटा भिडियो हो कि तिनवटा भिडियोमा चाहिँ खै 100 हो कि 130 40 कति भ्युज कटेछ है। मेरो लागि त्यो नै ठुलो कुरो हो यार अहिलेलाई त। मेरो लागि अहिलेलाई 150 भ्युज 100 भ्युज आउनु भने नि निकै ठुलो कुरो हो। म निकै खुसी छु के। मैले अघि नै दिउँसो कहिले 10-12 बजीतिर कति टाइमतिर हेरेको थियो युट्युब, त्यति बेला 100 भ्युज कटेर बसिरहेको रहेछ। म यस्तो खुसी लाग्यो कि म्या टोक्ने। केही छैन, अलिअलि गरेर बढ्छ भन्ने मलाई आश छ। नबढे पनि जतिले हेर्छन् त्यो नै ठुलो कुरो हो। अनि त्यही हो, धेरै कुरा के गर्नु, रात परिसक्यो, रेकर्डिङ गऱ्यो भने पनि अब आफ्नो त मोबाइलको क्यामेरा हो, राम्रो राति राम्रो रेकर्डिङ आउँदैन है। यति नै होला रेकर्डिङ चाहिँ। घर अहिले राति घर गएर अलिकति दुई चारवटा क्लिप एडिट गरेर अपलोड गरिदिइहाल्छु भिडियो। अनि अब भिडियो हेर्ने जतिले चाहिँ सपोर्ट चाहिँ गरिदिनु पऱ्यो है गाइस, सपोर्ट चाहिँ गर्नु पऱ्यो। अलिअलि अहिले नै बेस राम्रो, बेस फाउन्डेसन राम्रो बन्नुपर्छ क्या सबभन्दा पहिला चाहिँ। अहिले अब यो स्टार्टिङ टाइममा जतिले हेर्छन् उनीहरूको भने चाहिँ मेरो लागि फाउन्डेसन जस्तै हो क्या। अलिअलि गर्दै राम्रो बन्दै जान्छ। त्यही हो, सपोर्ट गर्नु पऱ्यो गाइस, सपोर्ट गर्नु पऱ्यो। झ्याम्की झ्याम लाइक सेयर सब्सक्राइबहरू के के हान्नुपर्ने हो, जे जे गर्न मिल्छ सबै ब्याङ ब्लुङ गर्नु पऱ्यो। ल ल है त,